नमस्कार, स्टक आइडिया जिरो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। आजको दिन बजार 62.29 अङ्कले बढ्यो, 2.48%। लामो समयको गिरावटमा स्टप भएको थियो। गत लास्ट डे है मैले चाहिँ तपाईहरुमा अपडेटमा जानकारी गराएको थिएँ। सकारात्मक क्लोजिङ भएको छ, बजार अब बढ्न सक्ने सम्भावना छ र केही कारणहरू बढ्न सक्ने कारणहरू पनि तपाईहरुमा आज लास्ट अपडेटमा 6 महिना 30 गतेको भिडियोमा मैले तपाईहरुमा पेश गरेको थिएँ। सो भिडियो अनुसार आज हाम्रो खरिद नै बन्ने थियो। खरिदकै लागि मैले बेटर समय हो भनेको थिएँ। यदि तपाईँले खरिद गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई आज राम्रो लाभ भयो र आजै पनि खास आजै स्टार्टिङ फेजमा खरिद गर्ने साथीहरूलाई पनि एकदमै राम्रो भएको छ। अब टेक्निकल्ली कस्तो देखिएको छ, आगामी यात्रा कस्तो रहला, हामीले बनाउन सक्ने स्ट्राटेजी के हुन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ समरीबाट शुभारम्भ गर्दै। र अर्को कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हाम्रो स्टक आइडियाज भन्ने सेम लोगो भएको फेसबुक आइडी पनि तपाईँहरूमा मैले सेयर गर्ने गरेको छु। सर्टकट भिडियोहरू हामी त्यता पनि राख्ने गर्छौँ। फेसबुकलाई फलो गर्नु भएको छैन भने कृपया हाम्रो फेसबुकलाई तपाईँ फलो गर्न सक्नुहुन्छ सेयर बजार सम्बन्धी विविध जानकारीको लागि है त। छोटो भिडियो चाहिँ हाम्रो फेसबुक पेजमा आउँछ भने केही लामा भिडियोहरू, अपडेटहरू, जिज्ञासाको प्रतिक्रियाहरू लगायतका चाहिँ हामीले युट्युबमा तपाईँहरूमा पस्किन्छौँ। यो चाहिँ हाम्रो फेसबुक पेज भयो र युट्युब सेम लोगो छ दुइटैमा है त। यति जानकारी सेयर गरिसके पश्चात अब चाहिँ मार्केटको अपडेट मैले समरीबाट शुभारम्भ गर्न खोजेँ। आज अघि नै मैले भनिसकेँ 62 अङ्कले बजार बढ्यो, 62.29, 2.48% हुन्छ। 226वटा कम्पनीको मूल्य बढ्यो, जम्मा 12वटा कम्पनीको मूल्य घटेको छ भने 2वटा कम्पनीको मूल्य परिवर्तन नभएको अवस्था छ। गेनर्सको लिस्टमा आज केही कम्पनीहरूमा सर्किट लेभलमा कारोबार हो। न्यादी सर्किट, बिपिसिएल, बिडिसी, सरी इडिबिएल, त्यसै गरी राधी, एलबिबिएल होइन। त्यसपछि गएर हजुरको यति 1 2 3 4 5वटा कम्पनीमा सर्किट लागेको छ। सेल 8%ले बढ्यो, एफएमडिबिएल, जोशी, एनआरएन, एमकेएचएल यी 7%भन्दा बढीले बढेका छन्। त्यसै गरी इएचपिएल, बिएनएससी र आरएसडिसी पनि 7%भन्दा बढीले बढे। स्वरोजगार 6%भन्दा बढीले बढ्यो। आरएनएलआई, एलएसी, एसपिसी, वरुण, आरएफपिएल र युमारेज 6%भन्दा बढीले बढेका छन्। एसएमएचएल, एसबिआई, एसएमएचएल पनि 6%भन्दा बढीले बढ्यो भने 5%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। SBI, GBL, RSGCL, AKGCL, OHL, CHL, NGPL, KKSC, CHDC, त्यसै गरी एमसिएचएल, सानबी, जिएचएल, एसएपिडिबिएल, नाडिप, त्यसै गरी एसएडिबिएल, कामना सेवा, एनएमएफ, जिएलएच, युएलएससी है 5%भन्दा बढीले बढेका छन्। त्यसै गरी 5%भन्दा बढीले बढ्ने कम्पनीमा सिओआरबिएल, मेरो, एसएमएफबिएस, जेएफएल, रिडी, सिन्धु र टिपिसीसम्मका कम्पनीहरू छन्। अब योभन्दा अगाडि नजाउँ होला है, 4%ले बढ्ने कम्पनीको लिस्ट पनि निकै लामो छ। लुजर्सको कुरा गर्नुहुन्छ भने आज एसपिपिएल 6%ले घटेको छ। अरू कम्पनीमा महिला लघुवित्त पनि 4-3%ले घट्यो, अरू चाहिँ खासै छैन लुजर्सहरू है। टर्नओभरको आधारमा आज एचपिपिएल, युएनएचपिएल, राधी, बिपिसिएल र एनआरएन अगाडि देखिए। टर्न भोल्युमको आधारमा एचपिपिएल, युएनएचपिएल, एचआइडिसिएलपी, राधी र बिपिसिएल अगाडि छ। अरू अलिक माथिसम्म जान्छौँ भने एनजिपिएल पनि छ, निफ्रा, एचआरएल, सेल, त्यसै गरी एलबिबिएलसम्मका कम्पनीको भोल्युम बढी देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचबिएल, एचआरएल, एचपिपिएल, एचडिएल, राधीसम्मका कम्पनी देखिए। 4 अर्ब 57 करोडभन्दा बढीको टर्नओभर छ। 47,094वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 314वटा स्क्रिप्सको बजारमा आज कारोबार हामीले देख्न सक्छौँ। इन्डेक्समा सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्सको कुरा गर्दा आज कुनै पनि सब इन्डेक्स एक्सेप्ट तपाईँको ट्रेडिङ बाहेक सबै सब इन्डेक्समा बढोत्तरी छ। टेक्निकल्ली हेरौँ है त, सबैभन्दा बढी आज विकास ब्याङ्क बढेको छ। मैले यो सेक्टरको पनि छुट्टै भिडियो बनाइदिएको थिएँ। घट्दो क्रमको ट्रेन्ड ब्रेक भएको छ, जसलाई हामीले एक हिसाबले बाई सिग्नल मान्न सक्छौँ र स्टप लस सेट गरेर मजाले बाईको लागि जान सक्छौँ। तपाईँ अब के प्लानिङ गर्न सक्नुहुन्छ भन्दा यो लेभललाई अलर्ट जोनको रूपमा लिने 5232को लेभललाई, त्यसपछि हजुरको स्टप लस बिन्दु भनेको लगभग 5163लाई स्टप लस मानेर मजाले हजुरले चाहिँ यसमा जान सक्नुहुन्छ। ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि पनि निकै घटेका छन्। आज दुईटा कम्पनीमा सर्किट पनि लागेको छ। अब बाँकी कुन छन् हेर्दै जानुहोस्। बढी सुरक्षित कम्पनीमा ध्यान दिनुहोस् है।
अहिले पनि एमडिबी अझ पनि बढी सुरक्षित देख्छु है। त्यसपछि गएर हजुरको साइन एकदम सुरक्षित छ अझै पनि, एमएलबिएल सुरक्षित छ, मुक्तिनाथ पनि अब एउटा स्विङको लागि ठिक छ, तर योभन्दा एमएलबिएल ठिक होला किनभने लाभांश पनि खान पाइन्छ त्यसमा अझै पनि। जिबिबिएल ठिक छ, लगायतका कम्पनी एसएडिबिएल ट्रेडको लागि यो पनि ओके छ। लगायतका कम्पनीमा हामी मजाले विकास ब्याङ्कमा जान सक्छौँ। स्टप लस त सेट गर्नु नै पर्यो। हाइड्रो पावरमा पनि निकै राम्रो मोमेन्टम देखिएको छ। घट्दो क्रमको ट्रेन्ड ठ्याक्कै ब्रेक भयो भन्दा फरकै पर्दैन र अब यसमा पनि हामीले मजाले अलर्ट जोन, यो हाम्रो अलर्ट जोन रहन्छ 3057को लेभल र स्टप लस पोइन्टको कुरा गर्दाखेरि अलिक तल हुन्छ स्टप लस, यो लेभल 3060 जतिको लेभललाई स्टप लस पोइन्ट मानेर मजाले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। इन्भेस्टमेन्टको लागि फन्डामेन्टल राम्रो हेर्नुहोस्, ट्रेडको लागि खेलाडी लागेको जस्तो देखिने प्लस अलिक सप्लाई कम भएकोतिर बढी फोकस गर्नुहोस्। हाइड्रो पावरमा पनि अपर्च्युनिटी छ, 101 कम्पनीहरूमा राम्रो सिग्नल देखिएको छ। भोलि बिहानको जिज्ञासा र प्रतिक्रियामा केही वाचलिस्ट पनि तपाईँहरूमा पस्किने प्रयास गर्नेछु। मैले देखेका तत्काल एउटा यो कम्पनी बेटर देखिरहेको छु, एमएचएल। घट्दो क्रमको ट्रेन्ड ब्रेक छ, 475को ब्रेकआउट दियो भने तपाईँले सजिलै 560को टार्गेट हिट गर्न सक्छ है। यस्ता कम्पनी धेरै छन्, एमसिएचएल छँदैछ, एकदम एकदम ठुलो करेक्सन भयो होइन, अहिले फर्किने एटेम्पमा छ। एडीमा मजाले बाई देखिएको छ है, यो लेभलदेखि लगभग 459देखि पहिला पनि बाई देखिन्छ, अहिलेसम्म पनि एडीमा अकुमुलेसन छ, आज भोल्युमसहित बढेको छ। 101 कम्पनीहरू राम्रो मूल्यमा आएका छन्। एचएचएल भनेको थिएँ मैले होइन, यो पनि not bad. त्यसपछि यस्ता कम्पनी धेरै छन् है। युएसएचइसी थोरै फन्डामेन्टल पनि भएका प्लस सप्लाई कम रहेका, युएसएचइसी पनि राम्रो मध्येको हो। युएचइडब्लुए अप्पर हेवा खोला भन्ने पनि राम्रो मध्येको सप्लाई कम भएको लगायतका कम्पनीहरूमा राम्रो अपर्च्युनिटी मैले देखिरहेको छु है। हाइड्रोमा पनि स्टप लस चाहिँ जान सकियो। लाइफ इन्सुरेन्स त मैले सबैभन्दा छिटो रिकमेन्ड गरेको सेक्टर हो तपाईँलाई, किन भन्दा अब ब्याङ्कले खरिद गर्न सक्ने सम्भावनाको कुरा गरेको थिएँ। अलर्ट जोन 11,964, स्टप लस बिन्दु लगभग तपाईँको यो पुरानो लो 11,700 11,870को लेभललाई स्टप लस बिन्दु मानेर हामी जान सक्छौँ। पहिलो टार्गेट 12,971 हुन्छ। 101 कम्पनी 101 मूल्यमा उपलब्ध थिए। आरएनएलाई मैले यो सेक्टरमा एकदमै रिकमेन्ड गर्ने कम्पनी। त्यसपछि दोस्रो बढेको छ एसएनएलआई बढ्यो, मैले एएलआइसिएल पनि बेटर छ भनेको थिएँ। त्यसपछि पिएमएलआई पनि अलिक बढी भोलाटाइल हो है यो सेक्टरमा भन्ने कुरा गर्ने गर्छु, तर मैले भनेकै लिनुपर्छ भन्ने छैन। एकदम सस्तो भएका छन्, जुन लिँदा पनि फरक पर्दैन भन्ने कुरा पनि हो यसमा। अझै पनि त्यो कुरा चाहिँ मान्न सकिन्छ कि जुन लिँदा पनि अझै पनि रिस्कभन्दा रिवार्ड बढी छ। इन्भेस्टमेन्ट सेक्टर सोलिड रूपमा चाहिँ घट्दो क्रमको ब्रेक मान्नु पर्यो है, हेर्न सक्नुहुन्छ। यद्यपि नजिकै रेसिस्टेन्स पनि छ, तर पनि तपाईँ थोरै कम रिस्की स्टकमा जानुहोस्। एचआइडिसिएल, निफ्रा जस्ता कम्पनीमा जान खासै डराउनु पर्दैन। एचआइडिसिएल पी, निफ्रा, एचआइडिसिएल है, तिनवटा मैले बढी फोकस गरिरहेको छु पछिल्लो समय एकदम ठुलो गिरावट भएको कारणले पनि। लगायत सिआइटी अनि इएनएलहरूमा पनि अब सम्भावना छ, स्टप लस राखेर मजाले हामी जान सक्छौँ। फाइनेन्स सेक्टरको कुरा गरौँ। फाइनेन्समा चाहिँ एकदम ठुलो गिरावट र धेरै राम्रो सपोर्टमा पाउनु भएको छ है। अब फाइनेन्सलाई चाहिँ वाच गर्दा हुन्छ। ट्रेडको लागि यो सेक्टर पनि बब्बाल सेक्टर हो, एकदमै राम्रो अवसर हुन्छ यसमा पनि, किनभने सप्लाई कम भएको सेक्टर हो। सकेसम्म केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गरेकोमा जान सकिन्छ, तर जुनमै पनि जाँदा पनि खासै फरक नपर्ने अवस्थामा अहिले छन् है सानोतिनो स्विङको लागि चाहिँ। त्यसपछि होटल सेक्टरको कुरा गरौँ। होटलमा पनि धेर थोर जोखिम चाहिँ लिन मिल्छ। मैले कुन भनेको थिएँ भन्दा ओएचएल भनेको थिएँ। ओएचएलमा अलिक कम रिस्क हो कि भनेको थिएँ, तर आज ओएचएल नै सबैभन्दा बढी बढेको रहेछ। अस्तिको भिडियोमा हामीले चाहिँ ओएचएल एकदम राम्रो सपोर्टमा आइपुगेको कुरा गरेका थियौँ होइन, त्यस कारणले पनि होला आज यो धेरै बढेको छ। अरूमा पनि तपाईँ केही जोखिम लिन सक्नुहुन्छ, तर very tight stop loss set गर्नुपर्ने हुन्छ होटलमा पनि है। माइक्रो फाइनेन्स एकदम राम्रो अवसर भएको सेक्टर, डबल गेन हुनसक्छ भनेको छु यसमा, क्यापिटल प्लस डिभिडेन्ड है। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो लागेको छ मलाई, मतलब अहिलेको लेभलमा माइक्रो किन्न धेरै ठिक छ, राम्रो करेक्सन, घट्दो क्रमको ब्रेक भयो। अब लगभग 4835को ब्रेकआउट हुन्छ भने तपाईँ हामीले राम्रो स्विङ 5276सम्मको पाउँछौँ। 101 कम्पनी एकदमै राम्रो मूल्यमा छ, हजुरले छानी छानी लिनुभयो हुन्छ। अलि सप्लाई कम भएकोमा विचार गर्न सक्नुहुन्छ। बटम हानेको भनेर चाहिँ मैले एनआइसी एसिया लघुवित्तको फेसबुकमा पनि भिडियो राखेको थिएँ। आज 20 अङ्कले बढेको छ, not bad है।
धेरै अवसर छ अहिले यो के अरे माइक्रो फाइनेन्सका 101 स्टकहरू सस्तो मूल्यमा, कतिपय त अल टाइम लोमा होइन। सम्पदा हेर्न सक्नुहुन्छ होला, हेर्नुहोस् यही लेभलबाट बढ्न सुरु गरेछ 887, अझै पनि केही पनि छैन बढेको होइन। अरू यस्ता धेरै छन्। ट्रेडको लागि VLBS पनि ओके छ भन्ने कुरा हो। अनि गएर NMB MF just to trade है, हेर्नुहोस् यो पनि कस्तो मजाले फर्केको छ। अनि HLBSL मैले केही वाच लिस्ट दिन सक्छु, हेर्नुहोस् सोलिड क्यान्डल बनाएको छ। त्यसपछि हजुरको अर्को के छ भने KMCDB अनि ACLBSL जस्ता कम्पनीमा रिस्कभन्दा रिवार्ड नै बेसी देखिरहेको छु है मैले। नन लाइफको कुरा गरौँ, नन लाइफमा पनि अब खासै घट्दैन कि भन्ने आकलन गर्न सकिन्छ। कमसेकम 11,175सम्म जाने देखियो। सर्वाधिक घटेको थियो आइजे, आज बढेको छ। तर सानो सानो स्विङमा पनि प्रफिट बुकको लागि अब हामी सचेत रहनु पर्ला नन लाइफमा। यद्यपि जे होस् आजको फर्काइलाई चाहिँ राम्रो मान्न सकियो। घट्दो क्रमको ट्रेन्ड अक्सर कम्पनीमा ब्रेक भएको देखिएको छ। सो केही हदसम्म एभरेजको लागि हामी हेर्न सक्छौँ नन लाइफलाई। ब्याङ्किङ सेक्टर मजाले सपोर्ट नियर छ, बाई गर्न मिल्छ भन्ने कुरा हो। कतिपय अल टाइम लोमा आएको पनि जानकारी गराएको थिएँ, जस्तो NIC Asia लगायत सानीमा आज सर्वाधिक बढेको छ, सरी SBI बढेको छ, त्यसपछि सानीमा पनि अगाडि देखियो। NMB, LSL लगायतका कम्पनीहरू धेरै जसो सपोर्टतिर छन्, बाईको लागि हेर्न सकिन्छ खास गरी इन्भेस्टर साथीहरूले। अदर्समा पोजिटिभ छ, NWCL सर्वाधिक बढेको छ, घट्दो क्रमको ट्रेन्ड ब्रेक भएको छ। MKCL, NWCL, NRM ट्रेडको लागि टाइट स्टपलस सहित मजाले जान मिल्छ। प्योर भयो, TTL भयो, सबैमा सिग्नल पोजिटिभ आउन थालेको देखियो, जान मिल्छ। तर ट्रेडको एङ्गलबाट है यो सेक्टरका अक्सर कम्पनीहरू चाहिँ इन्भेस्टभन्दा ट्रेडको लागि हेर्नु होला। म्युचुअल फन्ड सेल साइडतिर हेर्नु होला। म्यानुफ्याक्चरमा आज सर्वाधिक बढ्यो सोना, OMPL सेकेन्डमा देखियो। धेरै जसोमा राम्रो छ है, अब चाहिँ जान मिल्ने देखिएको छ टेक्निकल रूपमा हेर्छ भने। HDL 1350 below लिन मिल्छ भनेको थिएँ, लिएका साथीहरूलाई राम्रै फाइदा हुने देखिएको छ। सर्वोत्तम 820 को सपोर्ट थियो, त्यहीँबाट फर्किएको छ। शिवममा पनि केही पोजिटिभ सिम्टम्स देखिन थालेका छन्। बाई नै बन्छ, सेलको लागि भन्दा पनि बाईकै लागि हेर्नुहोस्। GCIL एकदम सस्तो मूल्यमा उपलब्ध छ, लिन मिल्छ यो लेभलमा भन्दा अतिशयोक्ति हुँदैन। तर स्टप लस चाहिँ सेट गरेर मात्रै जानु होला म्यानुफ्याक्चरमा। म्यानुफ्याक्चर पछि हजुरको ट्रेडिङमा चाहिँ मैले खासै रिकमेन्ड गर्न चाहिनँ है। अहिले चाहिँ अरू सेक्टर नै बढी बेटर होला ट्रेडिङभन्दा, महँगो पनि छ, एभरेज पनि गर्न गाह्रो पर्छ। यद्यपि यदि तपाईँ सपोर्ट हेर्नुहुन्छ भने चाहिँ सपोर्टको नियरमा चाहिँ छ है त। यो चाहिँ सेक्टर वाइज प्राविधिक रूपमा हेर्दाखेरि के देखियो त भन्दा घट्दो क्रमको ट्रेन्ड अक्सर सेक्टरहरूमा ब्रेक भएको छ। सो नजिकमा अलर्ट जोन र स्टप लस पोइन्टलाई ख्याल गरेर मजाले जान मिल्छ, पहिलो टार्गेट सेट गरेर भन्ने चाहिँ देखिन्छ। धेरै जसो सेक्टरमा लगभग त्यही नै देखियो, उस्तै उस्तै खालको। जस्तो अब यता यिनीहरूमा मैले नभने पनि 100को लेभललाई अलर्ट जोन, त्यसपछि 97को लेभललाई चाहिँ स्टप लस पोइन्ट मानेर इन्भेस्टमेन्ट सेक्टर फाइनेन्स पनि मजाले चाहिँ जान मिल्छ। ल हेर्नुहोस् कति राम्रो स्ट्रङ सपोर्ट छ, 2123लाई स्टप लस सेट मानेर राखेर जान मिल्छ। धेरैमा सम्भावना बढी देखियो, बाईकै लागि बढी फोकस गर्नुपर्ने लेभलमा हामी आइपुगेका छौँ है। बजारका जानकारीहरू हेरौँ, त्यसपछि सेक्टर वाइज भोल्युम एनालाइसिस पनि गरौँला। नेप्सेको प्राविधिक विश्लेषण, लगानीकर्ताको आत्मविश्वास फर्किँदा बजारमा खरिद दबाव, बुल मार्केटको सङ्केत अरे। ल के भन्छन् त, लगानीकर्तामा आत्मविश्वास वृद्धि। आजको कारोबारको सुरुवातमा बजार केही स्थिर देखिए पनि दोहोरो गतिमा उकालो लाग्दै गयो। लगानीकर्ताबीच फेरि आत्मविश्वास फर्किएको देखिएको छ। विशेष गरी मध्याह्नपछि ब्याङ्किङ, हाइड्रोपावर, माइक्रो फाइनेन्स समूहमा खरिद दबाव बढेपछि बजारको समग्र सूचकाङ्क बलियो उछाल देखिएको छ। प्राविधिक विश्लेषण के देखिन्छ त? बजारमा बुलहरूको बलियो दबाव। प्राविधिक रूपमा हेर्दा आजको ग्राफमा लगातार हरियो क्यान्डलहरूको श्रृङ्खला देखिन्छ, जसले बजारमा निरन्तर खरिद दबाव रहेको पुष्टि गर्छ। भोल्युम पनि अन्त्यतिर तीव्र बढेको छ, जसले ठूला लगानीकर्ताको सक्रियता बढेको सङ्केत गर्छ। बजारले 2565 को प्रतिरोध भत्काउँदै नयाँ स्तर 2570 पार गरेको छ। यदि यो स्तर स्थिर रह्यो भने आगामी दिनमा 2590 देखि 2600 अङ्कहरूको प्रतिरोध सामना गर्ने देखिन्छ। त्यस्तै बजारको तत्काल सपोर्ट जोन 2540 देखि 2550 अङ्कको आसपास रहेको देखिन्छ। बजार यसभन्दा तल नझरेसम्म हालको उकालो गति कायम रहने सम्भावना बलियो छ। अब के गर्ने, के होला अरे? बजारमा देखिएको अहिलेको गतिको निकट भविष्यमा पनि बुल लहर जारी रहने सम्भावना देखिएको छ। लगानीकर्ताको आत्मविश्वास, बढ्दो कारोबार मात्रा र समग्र बजार मनोविज्ञान सबै सकारात्मक दिशामा देखिएका छन्। तर प्राविधिक रूपमा छोटो अवधिमा केही लाभ सुरक्षित गर्ने बिक्री दबाव आउन सक्ने भएकाले सतर्कता भने आवश्यक छ नै। नेप्सेमा आजदेखि उकालो गतिले बजारमा नयाँ आशा जगाएको छ। लगानीकर्ताले दीर्घकालीन सोचका साथ योजनाबद्ध रूपमा लगानी गर्न सके बजारले निकट भविष्यमा उल्लेख्य रूपमा उचाइ चुम्ने र राम्रो मुनाफा दिन सक्ने सम्भावना जीवित छ। त्यसै गरी श्रीनगर एग्रिटेकको आइपिओ भोलि बाँडफाँड हुने र झन्डै 17 लाखको हात चाहिँ खाली हुनेछ, बाँकीले पाउनुहुनेछ। गोर्खाज फाइनान्सको अध्यक्षमा खापुङ नियुक्त। आज पनि सुन चाँदीको मूल्य गिरावट भएको छ। आजको बजारबारे के भन्छन् त केही जानकारहरू, त्यो पनि हेरौँ बिसालाबाटै। मङ्गलबार नेप्से परिसूचकमा उछालसँगै कारोबार र कम्पनी अघिल्लो कारोबार दिनको तुलनामा बढेको छ। इन्डेक्स र टर्नओभर सँगसँगै बढ्नुले लगानीकर्ताहरूमा खरिदतर्फको आत्मविश्वास बढेको र बिस्तारै निष्क्रिय बसेका लगानीकर्ताले समेत बजारमा पैसा खनाउन थालेको देखिन्छ। मङ्गलबारको बजारको विषयमा नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, बजार पहिले बढ्नुपर्ने हो, तर विभिन्न अवस्थाहरूले गर्दा बजारले लय समात्न सकिरहेको थिएन। जेनजीहरूको आन्दोलन, क्लोजिङको समय र चाडपर्वले गर्दा बजार बढ्न सकिरहेको थिएन। सबै कुराहरू सकारात्मक हुँदाका बावजुद पनि लगानीकर्तामा कन्फिडेन्स बन्न नसकेको कारण बजार माथि जान सकेको थिएन। उनले थपे, आज बजार बढ्नुको मुख्य कारण भनेकै लगानीकर्तामा कन्फिडेन्स बढ्नु हो। चाडपर्व सकिए लगत्तै अब लगानीकर्ताहरू बजारतर्फ तानिएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क वित्तीय संस्थाहरूमा 11 खर्बभन्दा बढी तरलता पर्याप्त छ। लगानीकर्ताले 8% हाराहारीमै लोन पाइरहेका छन्। ब्याङ्क वित्तीय संस्थाहरूको सिडी रेसियो अनुपात राम्रो छ। अब लगानीकर्ताहरूमा आत्मबल बढेको छ। बजार अझै बढ्छ। जसले यो समयमा बुझेर राम्रो कम्पनीमा लगानी गरेको छ उसले केही समय पश्चात डबल रिटर्न पाउने देखिन्छ। अहिले समय भनेको लगानीको अवसर पनि हो। यो चाहिँ यति नै राखेँ मैले। आज पनि घट्यो सुनको मूल्य, प्रति तोला कतिमा हुँदैछ त कारोबार? स्थानीय बजारमा आज पनि सुनको मूल्य घटेको छ। अघिल्लो दिनको तुलनामा आज सुनको मूल्य 2900 रुपियाँले घटेको। यो गिरावटसँगै आज सुनको कारोबार प्रति तोला 2,37,000 रुपियाँमा भइरहेको छ। अघिल्लो दिन पनि सुनको मूल्य 2000 रुपियाँ घटेको थियो। उक्त दिन सुनको कारोबार प्रति तोला 2,39,900 रुपियाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य समेत घट्यो। आज चाँदी 60 रुपियाँले घट्दै 2920 रुपियाँ कायम भएको देखिन्छ। के लेख्छ त अर्थ सरकार? जनताबाट आइपिओको नाममा महँगो मूल्य असुल्न खोजेको रिलायन्स स्पिनिङ मिल्स अन्तत बन्द र मजदुरहरू बिदामा हेर्नुहोस्। दुःख भएछ यसमा चाहिँ, साह्रो दुःख। भारी हिउँ परेपछि ट्रेकिङमा गएका रोकिए। होटलमा तातो पानीकै कमको 200 मूल्य, थुक्पाको ठ्याक्कै 1000। शेयर बजारको उदाहरण दिँदै व्यवसायीले भने सुनको भाउ तोलाको 20,000 बढीले अझै घट्न सक्छ भनेपछि लगभग 1 लाख, लगभग 2 लाखतिरै आउँछ भन्ने आकलन धेरैको छ। Let's see, हेरौँ what happens. आन्तरिक विवादपछि गोर्खाज फाइनान्सका अध्यक्ष बुढाथोकीले दिए राजीनामा, तर भने व्यक्तिगत कारण, खामपुङ नयाँ अध्यक्ष चयन। सुनको भाउ ओह्रालो लागेपछि किन्ने र बेच्ने दुवै हच्किए। अन्तर्राष्ट्रिय बजारको घटाइ अनुसार नेपालमा अझै पनि घट्ने अवस्था छैन। यिनै हुन् बजारमा आएका न्युजहरू। त्यसै गरी के लेख्छ त अर्थ संसार? आन्दोलनको बन्धक बन्यो धितोपत्र बोर्ड, 36 दिनदेखि कामकाज ठप्प, को छ त जिम्मेवार? दुःखद छ है यो। ओलीसहित तत्कालीन 5 मन्त्रीको पासपोर्ट रोक्का, स्थान हत्तोकेको विरुद्ध सर्वोच्चमा रिट दायर। सरकारको नयाँ नीति, सार्वजनिक संस्थानमा हस्तक्षेप नगर्ने, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नेलाई सहजीकरण। एसवाई प्यानल नेपालको आइपिओ आउँदैछ। कार्तिक 19देखि सर्वसाधारणले आवेदन दिन सक्ने भएका छन्। यिनै छन् ल बजारमा आएका जानकारी न्युजहरू यिनै हुन्। अब हामी हेर्छौँ आजको दिनको भोल्युम पनि एनालाइसिस गरौँ है त। के छ त भोल्युमको अवस्था? सेक्टर वाइज भोल्युम प्लस सेक्टरमा पनि बढी भोल्युम आउने कम्पनीहरूको पनि विश्लेषण गरौँ ताकि हामीलाई भोलिको दिनमा स्ट्राटेजी बनाउन सहज होस्। NEPSEtrading.com news मात्रै।
आज अब एज होल इन्डेक्समा पनि निकै राम्रो सङ्केत देखियो होइन। घट्दो क्रमको ट्रेन्ड ट्याक्कै अस्तिको दिनमा मैले घट्दो क्रमको ट्रेन्ड ब्रेक भएको छ, सिङ्गल क्यान्डल बाई सिग्नल आएको छ भनेको थिएँ होइन। आज चाहिँ अब एकदम सोलिड क्यान्डल बनाएको छ, भोल्युम पनि इन्क्रिज भएको छ, हामी सकारात्मक सङ्केत मान्न सक्छौँ। विकास ब्याङ्कमा फेरि पनि एलबिबिएलमै भोल्युमको वर्चस्वता रह्यो। सप्तकोशी, एसएडिबिएल, कामना सेवा, मुक्तिनाथ, जिबिबिएल, एमएलबिएल, जिआरडिबिएल, जेबिबिएल बढी भोल्युम आउने कम्पनीहरू। हाइड्रो पावर सेक्टरमा पनि एज अ होल इन सेक्टरमा पनि राम्रो भोल्युम छ। सेक्टरभित्र युएनएचपिएल, राधी, सेल होइन, युपिसिएल, साहस, एसपिडिएल, बिपिसिएल, एनजिपिएल लगायतका कम्पनीमा बढी भोल्युम देखियो। लाइफ इन्सुरेन्स सेक्टरमा आरएनएलआई सर्वाधिक भोल्युमसहित बढेको छ, एचएलआई सेकेन्डमा देखिन्छ। एनएलआइसी, एसआरएलआई, सिएलआई, क्रेस्ट होइन, यिनी हुन् बढी भोल्युम आइरहेका कम्पनीहरू। आइएलआई, एलआइसिएल पनि not bad है। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। एचआइडिसिएलपी, निफ्रा, एचआइडिसिएलपीको सबैभन्दा बढी भोल्युम, त्यसपछि निफ्रा अनि गएर एनआरएन र एचआइडिसिएल, यहाँ तिनवटामा चाहिँ बढी देखियो, एचआइडिसिएलपी, निफ्रा र एचआइडिसिएल। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा SFCL, NFS, CFCL, PFL, RLFL, MPFL, sorry MFIL है, सरी एसएफसिएलमा सर्वाधिक छ, त्यसपछि एमएफआइएलमा सेकेन्ड देखियो। एनएफएस पनि अगाडि नै छ भोल्युममा, सिएफसिएल, पिएफएल, जियुएफएल, आरएलएफएल, आइसिएफसी, एमबिएफएल यिनी हुन् बढी भोल्युम। होटल सेक्टरमा एसएचएलको सर्वाधिक भोल्युम सहितको बढोत्तरी देखिन्छ, त्यसपछि टिआरएच र सिजिएच पनि पछाडि पछाडि छन्। अनि गएर माइक्रो फाइनेन्समा एफएमडिबिएल सर्वाधिक भोल्युम छ, त्यसपछि माइनस देखियो समताको भोल्युम, मेरो, एसएलबिबिएल, आरएसटिसी लगायतका कम्पनी देखियो है। नन लाइफमा आइजिआई सर्वाधिक, त्यसपछि सेकेन्डमा युएआइएल, एनएमआइसी देखिन्छ पछाडि पछाडि, सानीमा जिआइसी, एनएलजी, एचइआई लगायतका। नेप्सेको कुरा गर्नुहुन्छ भने सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमा छ, हेर्नुहोस् त 1.83 अर्बको कारोबार छ। त्यसपछि इन्भेस्टमेन्ट देखियो, माइक्रो फाइनेन्स, ब्याङ्किङ र अदर सेक्टर। अनि ब्याङ्किङ सेक्टरमा एसबिआई देखिन्छ सर्वाधिक, त्यसपछि ग्लोबल आइएमई देखियो, कुमारी ब्याङ्क देखिन्छ, प्रभु, सानिमा, एसबिएल, यो तपाईँको सिद्धार्थ ब्याङ्क, एलएसएल, नबिल, एनआइएमबी अगाडि देखिन्छन् भोल्युममा है। अदर्समा हेर्नुहुन्छ भने एचआरएल नै छ सर्वाधिक भोल्युम है, अनि सेकेन्डमा एनआरआइसी छ। म्यानुफ्याक्चरमा शिवमको सर्वाधिक भोल्युम देखिन्छ, सेकेन्डमा एचडिएल अनि गएर सर्वोत्तम। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने बिबिसी र एसटिसी हो, भोल्युम बढी बिबिसीमा छ है। यो चाहिँ सेक्टर वाइज भोल्युमको अवस्थाको चर्चा भयो। अब हामी निष्कर्षतर्फ लागौँ, के स्ट्राटेजी लिने त? खासै धेरै सोचिरहनु पर्छ अब भन्ने लाग्दैन मलाई, किन भन्दा बजारले सोलिड अब मौका दिएको छ, हामी एउटा धेरै नै स्ट्रङ सपोर्टतिर आइपुगेका छौँ। सो धेरै थिङ्किङ गर्न थाल्यौँ भने चाहिँ डर लाग्छ नै बजारमा जहिले पनि होइन। जब सबै डराउँछन् हामीले चाहिँ हामी लोभी बन्नुपर्छ अथवा हामीले किन्न सुरु गर्नुपर्छ। सिङ्गल क्यान्डल बाई सिग्नल मान्नुहुन्थ्यो भने आज स्टार्टिङमै बाई गर्ने हो भनेको थिएँ। अब क्लियर रूपमा चाहिँ 2498लाई अलर्ट जोन है, त्यसपछि गएर लगभग 2400, लगभग 2500लाई अलर्ट जोन र 2480 जतिलाई चाहिँ स्टप लस पोइन्ट मानेर हामीले बाई गर्नुपर्छ। भोलि बजारले एउटा रेसिस्टेन्सको सामना गर्छ, त्यो ट्रेन्ड घट्दो क्रमको ट्रेन्ड लाइन, एउटा यो ट्रेन्ड लाइनको रेसिस्टेन्स भोलि सामना हुन्छ है। भोलिको दिनमा यो रेसिस्टेन्स सामना गर्नुपर्छ 2570 77तिरको लेभल। यदि यसलाई ब्रेक गर्छ भने हाम्रो पहिलो टार्गेट कहाँ हुन्छ त 2677 बजारले इजिली दिनेछ। सो भोलि चाहिँ तपाईँले हेर्नुहुन्छ 2571 माथि बजार क्लोज हुन थाल्यो भने तपाईँले 2676को टार्गेट राखेर मजाले भोलि पनि बाई गर्न मिल्छ। सेकेन्ड टार्गेट हुन्छ 2824 जतिको है। सो हामीले अहिले हेर्ने भनेको बाईकै लागि हो, सेल साइड अहिले मेरो तर्फबाट छैन र बाईको लागि हेर्ने नै हो। बाई गर्न सकिन्छ मजाले। एमएसिडीमा त सायद अहिलेसम्म बाई, एमएसिडीले पनि पोजिटिभ सिग्नल देखायो है, किन भन्दा एमएसिडीमा बाई सिग्नल जेनेरेट हुनु खोज्यो, हिस्टोग्राम पोजिटिभ एरियामा गइसक्यो भनेपछि एमएसिडीमा बाई सिग्नल आउनु भनेको धेरै स्ट्रङ बाई हुन्छ होइन। सो त्यस हिसाबले पनि हामी बाई नै देख्छौँ। मार्केटमा हामी सेलभन्दा पनि बाईकै लागि हेर्नुपर्छ, भोलिको दिन पनि बाई गर्न मिल्छ।
त्यो फेरि सेलेक्टिभ स्टक तपाईँले चुज गर्नु पऱ्यो। आज कुनै सर्किट लागेको छैन, भोलि सर्किट लागेको स्टक किन्नुपर्छ भन्ने छैन नि त होइन। आज कम बढेका स्टक, आज बाई सेटअप बनेका स्टक थुप्रै छन् नेप्सेमा, तिनीहरूमध्ये फोकस गरेर किन्न सक्नुहुन्छ है। बाईको लागि नै बेटर होला अहिलेको लागि, सेलको लागि अब धैर्यता राख्नुहोस् भन्ने निष्कर्षसहित भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओजेल पर्छु। नमस्कार, शुभ समय।